ल्यायो के?
अब यस्तो हो क्या, मैले युट्युब खोलेँ अनि के रहेछ भने फ्याट कुरो भन्नुपर्दा युट्युब खोलियो होइन, मैले चाहिँ के भन्छ बन्द हुने बेला खोलेको छु क्या।
अँ उम्,
अब यो 4000 घन्टा हेर्नुपर्ने अनि 1000 सब्सक्राइबर पुग्नुपर्ने, मेरो बेलामा त पुगेन हेर्नुहोस्।
उम्,
अब के भयो, लोभ भयो, युट्युब त खोलियो, अब खोलेपछि त पैसा कमाउने लोभ भयो। अनि मान्छेले के भने यो त बुस्ट हान्नुपर्छ, पुगिहाल्छ नि, ए बुस्ट हान्नुपर्छ, अब पैसा त सकियो हेर्नुहोस् भिडियो बनाएर।
अँ।
अब बाँकी थियो सिक्री, घाँटीमा सिक्री नफिक्री भन्दै बुस्ट हानियो, लास्टमा 4000 पनि पुगेन, हान्न त हान्यो बुस्ट, बेलुका लाख पुग्थ्यो, बुस्ट हानेर आयो, भोलि बिहान हेर्दा 2000मा झर्ने, अनि कहाँबाट पुग्नु, पुगेन, त्यही हेरेर रोडमा आइयो।
उम्, उम्, रोडमा।
यो हो सजिलो टिभी नेपाल।
फादर रिमिक्स ब्रोले होइन, यो रिमिक्स ब्रोले चाहिँ पुरै युट्युब खोल्ने भनेको थियो होइन, मेरो सोल्टीहरूले पनि खोलेको रहेछ कि, अनि सजिलो टिभी नेपाल रहेछ क्या सोल्टीहरूको चाहिँ।
हजुर।
अनि यो दर्शकबिनहरूलाई चाहिँ पुरै सजिलो टिभी नेपाललाई, फेरि नेपाललाई मात्र गर्नु होला, नेपाललाई पहिलेदेखि गरिरहेको छ कि अरूले, सजिलो टिभी नेपाललाई चाहिँ लाइक कमेन्ट चाहिँ गरिरहनु भएको छ कि, सब्सक्राइब एकदम ज्यादा गरिदिनु ल। मैले पनि युट्युब खोल्दैछु, पछि खोलेपछि भनौँ ल। अहिले चाहिँ तपाईँले यो सजिलो टिभी नेपाललाई चाहिँ लाइक कमेन्ट सेयर र सब्सक्राइब एकदम गरिदिनु भयो भने म एकदम खुसी हुनेछु। बाले भन्नुहुन्छ अरू
भनेपछि यो सजिलो टिभीलाई अप्ठ्यारो नमानिकन झन् सजिलो गरिकन लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।
लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला, नत्र उहाँको त ठेकै खतरा पाजी स्मार्ट भनेर भन्नु पर्दैन भन्दै आजलाई हामी कमेन्ट गर्नै पर्छ।
पाजी स्वाट भन्न नपरोस्, किनभने दर्शकहरू आफै बुझ्ने हुनुहुन्छ र लाइक, कमेन्ट, सेयर आफैले गर्नुहुन्छ।
नमस्कार, सजिलो टिभी नेपालमा यहाँलाई स्वागत छ। म प्रेम शर्मा र सजिलो टिभी नेपालमा विशेष त हामी तपाईँका लागि रमाइला रमाइला भिडियोहरू लिएर आउने गर्दछौँ। यसै क्रममा आज पनि हामीसँग एउटा रमाइलो भिडियो तपाईँका लागि राख्न खोज्दैछौँ र एउटा इन्टरभ्यू बेसको आजको लागि यो प्रस्तुति हो र विशेष हामीसँग दुईजना अतिथि हुनुहुन्छ, रमाइला कलाकारहरू हुनुहुन्छ दुईजना, एकजना डाइरेक्टर हुनुहुन्छ अनि अर्को एकजना कलाकार हुनुहुन्छ। को हुनुहुन्छ त पक्कै पनि तपाईँ समक्ष राख्छु र उहाँको नाम म बताउँछु अब तपाईँलाई। हामीसँग हुनुहुन्छ आज डाइरेक्टर, एकजना डाइरेक्टर हुनुहुन्छ जसले म्युजिक भिडियो पनि डाइरेक्सन गर्नुभएको छ, यसै गरी सर्ट मुभी अथवा सिरियलहरू पनि डाइरेक्सन गर्नुभएको छ। रमाइलो व्यक्तित्व, निकै हँसाउनुहुन्छ उहाँले, कार्की सर हुनुहुन्छ हामीसँग, उहाँसँगको कुराकानीलाई पनि जोड्छौँ। अनि यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ श्री शक्ति बराइली, जो कलाकार हुनुहुन्छ र कहिलेकाहीँ बाथरुम सिङ्गर गाउने पनि गर्नुहुन्छ, तर बाथरुम भनेर तपाईँ जस्तो बाथरुम सिङ्गर होइन, साँच्चै राम्रो गीत गाउनुहुन्छ। उहाँको गीत पनि तपाईँलाई सुनाउँछौँ। रमाइलो कुराकानी हुन्छ आज, हेरेर साथ दिने हुनेछ यो विश्वास छ। हामी लाग्छौँ दुईजनातर्फ। कार्की सर, स्वागत छ तपाईँलाई र श्री शक्ति बराइली सर तपाईँलाई पनि स्वागत छ।
धन्यवाद प्रेम सर।
धन्यवाद।
के छ व्यस्तता, के छ तपाईँ दुवैजनाको?
व्यस्तता अब एकदम व्यस्ततै भनौँ न, काम यही हो है, नचाउने घुमाउने सबैलाई यस्तै हो व्यस्त।
के तरुनी नचाउने कि के नचाउने, बाँदर नचाउने?
तरुनी हो तन्नेरी नचाहेर हेर्दैनन्, अहिले युट्युबमा भ्युजको कुरो तपाईँलाई थाहा छँदैछ, तरुनी नचाहेपछि हेर्छन्, त्यही हो।
आहा आहा
अहिले त अब डाइरेक्टर परियो, आफू नाच्न आउँदैन, अनि तरुनी नचाहे ए गाली गऱ्यो, यता जा भन उता जा भन है, यस्तै छ अहिले चलिरहेछ।
आहा, सिधा कुरा तरुनी नचाउने है, रमाइलो छ जिन्दगी।
नचाउने रमाइलो छ।
अब तपाईँ लगभग 58 सालमा काठमाडौँमा गयो नि त?
हजुर हजुर
58 सालमा काठमाडौँ आएर अरू व्यापार गर्नु नि, जग्गा दलाली गर्नु पैसा कमाइथ्यो होइन, घर ठेक्कामा लिनु भाडामा लगाउनु पैसा आउँथ्यो, अनि कहाँबाट यो पैसा नआउने काम कलाकारतिर लागेको त?
हजुर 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 हजुर। होइन यसो त रमाइलो, अब मान्छेले पैसा कमायो नि रमाइलो गर्ने हो, म सिधै रमाइलोमा हाम फाले हो कि छैन रमाइलो।
ए पैसा चाहिँ छैन, रमाइलो।
अब सिधै पैसा कमायो नि अब कता जाने के गर्ने, रमाइलो गर्ने, रेस्टुरेन्ट जाने, जाँड रक्सी खाने, त्यो रमाइलो हो होइन। अब आफू चाहिँ सिधै कलाकार बन्न आइयो, त्यो भने जस्तो तरुनीहरू पनि हेर्न पाइयो, घुमाउन पाइयो, आज नगरकोट जाउँ भोलि धुलीखेल जाउँ भन्न पाइयो, त्यो भएर सिधै यता हाम फालिदिएँ।
गजब छ जिन्दगी।
एकदम गजब छ।
अब तपाईँको नामतिर लाग्यो कार्की सर, यो सर भन्ने कस्तो थर?
हजुर होइन, वास्तवमा यो चाहिँ मैले एकदम इज्जत नगरेर क्या, साथीभाइले इज्जतै गर्दैनन्। अनि अब बाटामा हिँड्यो है, पहिले पहिले दुःख गरिन्थ्यो, रोडमा अब पुलिसले समातेर लाने, है भेनमा हाल भन्छ, अब नाम इज्जत भएन। अनि मैले चाहिँ को त कार्की सर, ल कार्की सरलाई भेनमा हाल, कति रमाइलो हेर्नुहोस्, इज्जत पुलिसले समात्दा पनि इज्जत छ क्या यसमा कार्की सर। अब बाटोमा कसैले ठुलै मान्छेले भेट्ला, अब तपाईँले कार्की सर भनेर स्वागत गर्नुभयो, भोलि दर्शकले हेर्नुहुन्छ, कति इज्जत छ हेर्नु त नाममा, बोल्दा त इज्जत छ नि त, इज्जतको लागि हजुर।
हो त, इज्जतै नभए पनि बोल्दाखेरि त कार्की सर भन्ने गयो।
अब पढाइ खासै छैन, गाउँबाट त्यही त हो नि, भागियो होइन।
के का लागि भाग्या?
अब यही रमाइलो हो गाउँमा। अब डोको नाम्लो यो दाम्लो गाई बस्तु हेर्ने टेन्सनले भागियो। अनि अब पढाइ नभएपछि त सर राख्नु पर्यो, सबै रमाइलो। अब भोलि छोरीछोरी जन्मियो भने डक्टर राखिदिने सिधै, नसकेपछि नर्स राखिदिने भयो नि त।
ल अब यतातिर पनि लागौँ। श्री शक्ति बराइली हुनुहुन्छ हामीसँग। अनि तपाईँको यो पाजी स्वाट होइन त, यो थेगो तपाईँलाई पाजी स्वाटै भनौँ।
हजुर हुन्छ, पाजी सर्ट भन्दा पनि रमाइलो छ।
क्यामेरा अन भएछ नि त भन्न मिलिहाल्यो नि।
अनि जिन्दगीमा के के गर्नुभयो
जिन्दगीमा धेरै कुरो गरेँ सर है।
भन्नु न, सुनौ।
एउटा नगरे बिहे मात्रै हो, बिहे गरियो, चोर्यो, ढाँट्यो, छल गरियो, रमाइलो गरियो।
हजुर,
हाम्रो कार्की सर र म धेरै रमाइलो गरियो हरेक कुराहरू। फेरि चोर्यो भन्दाखेरि तपाईँले अनुहार त नलिनु, फेरि पैसा चोरी होइन, दिल चोर्ने काम गरेको।
काँक्रो फलफुल भने हो,
दिल चोरी होइन,
दिल पनि होइन, काँक्रो फलफुल समेत चोरे हो, चोरे हो।
काँक्रो पनि चोर्या।
त्यो पनि उहाँलाई अलिअलि थाहा छ।
अब कलाकारितामा के के गर्नुभयो? कमेडी गर्नुभयो अथवा अरू के के गर्नुभयो?
हजुर,
कलाकारितामा चाहिँ भन्नुपर्दाखेरि कमेडी पनि गरियो होइन। अब यो जवानीलाई चाहिँ बुढो बनाएर ढालियो होइन, हरेक कुरा गरियो र गीत पनि गाइयो होइन, मोडलिङ पनि गरियो र धेरै कुराहरू गरियो।
पनि बनाइयो त नसकेर
अहिले तत्कालै गरिरहनु भएको काम चाहिँ के हो?
अहिले तत्कालै गरिरहेको भनेको उही पाजी सरको भूमिका अझै निर्वाह गरिरहेको छु होइन, गरिरहेको छु। र दोस्रोमा दुई चारवटा गीतहरू, 8-10 वटा गीतहरू गाइयो पनि। र दोस्रोमा त्यसैलाई मोडलिङ गर्ने काम र अनि अरू अरू गीतहरूमा मोडलिङ गर्ने, त्यस्तै छ।
सबै रहरै रहरमा बिताइरहनु भएको छ अहिले।
यो पाजी स्वाट भन्ने चाहिँ एउटा कलाकार
हजुर।
हजुर हजुर
है, कलाकारी पात्रको नाम हो। अनि यो सिरियलमा गरिरहनु भएको छ होइन, कमेडी सिरियल, त्यसमा निर्देशन तपाईँको।
हजुर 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 हजुर।
निर्देशनतिर कसरी हात हाल्नुभयो, कसरी लाग्नुभयो?
नसकेर मैले यही भनिहालेँ, सबै रमाइलो। म कलाकार बन्न आएँ, कसैले रोल दिँदैनन् है, नाम चलेको अब सिरियलहरूको नाम किन लिनु, धेरै छन् अग्रज दाईहरूलाई सम्मान गर्नुपर्छ, सम्मान पनि गर्छु। उहाँहरूले चाहिँ बिहान आइज भन्ने त्यही हो, त्यहाँ लाइट बोकाउनु लाउने, बाइकमा उता पुरा भन्ने यहाँ पुरा भन्ने, अब बेलुका प्याकअप प्याकअप भन्ने सिस्टम बल्ल बुझ्यो। त्यहाँ गएर त प्याकअप हो, त्यो पनि भोलि आउँछ भन्ने, दिनभरि काम लगायो। अब गाउँमा त उहाँ खेत खन्न गयो भए पैसा आउँथ्यो, यहाँ त दिनभरि मान्छे बोको, उसलाई बोको, यता गयो ऊ गयो, छैन, रोलै छैन।
कि राति प्याक लाएर अफ हो?
होइन, त्यो होइन,
भाइ आजलाई प्याकअप है भनिसके।
सक्यो। अनि त्यो हिसाबले ए अब त्यहाँ अराउने रहेछ कि काम, यस्तो गर्न त तिमी यहाँबाट जाने, तिमी यहाँबाट आउने, यहाँबाट आउने, यही चाहिँ यो चाहिँ डाइरेक्सन, ल यो सजिलो रहेछ भनेर त्यो रोजेँ मैले वास्तवमा चाहिँ।
अनि आफू देखिँदैन नि त, छायामा परिन्छ नि त डाइरेक्सन।
छु मैले डाइरेक्सन गरेँ त मै राजा हो नि, आफ्नो डाइरेक्सन मै खेल्नु पाएँ नि त, भयो नि, छु नि।
जति खेले नि भयो।
त्यही खास खेल्नकै लागि चाहिँ मैले डाइरेक्सन गरेँ हो क्या।
वास्तवमा एउटा थेगो अहिले प्रचलित छ, जनता जान्न चाहन्छन् होइन, यो समयमा पनि जनता जान्न चाहन्छन्, भनिदिनुहोस् कति केटी खेलाउनु भयो?
आन्छन् हजुर हजुर।
तपाईँले भन्नुभयो नचाउनु भयो।
होइन भिडियोमा धेरै खेलाएँ मैले, 100-200वटा भिडियो गरियो, सिरियल सिरियल गर्दाखेरि धेरै गयो, 200वटा जति त खेलाएँ मैले, होइन कि भिडियोमा खेलाएँ।
अर्को तपाईँको चर्चित कुरा अहिले के छ भन्दाखेरि युट्युबले तपाईँलाई जोगी बनाए, सडकमा ल्यायो, के गर्नुभयो र त्यसरी सडकमा आयो?
हजुर हजुर हजुर। युट्युब खोलेर
खोलेर खै त को सडकमा आएर, तपाईँ मात्रै हो?
होइन म आएँ नि त।
कसरी आउनुभयो?
अब मैले त्यो अहिले तपाईँलाई वास्तवमा भनिदिन्छु, तपाईँलाई पनि यो एकदम चेतावनी,
त्यही त जनता जान्न चाहन्छन्, नडाटी भनिदिनुहोस्।
हजुर तपाईँलाई पनि एकदम यो सूचना, तपाईँ बुझ्न हान्नु होला है। म बुस्ट हानेर युट्युबले मलाई रोडमा ल्यायो, पैसा त सकियो, भ्युस कमाउने न्युमा होइन, टक्क पैसा कमाउने न्युमा, डलर झार्ने न्युमा नेपाली गयो, रोडमा आयो नि त। त्यो कारणले रोडमा आउँछ, तपाईँ पनि नहान्नु होला, हामी त्यत्तिकै राम्रो छौँ, दर्शकहरूले यो हेरिदिनुहुन्छ, बुस्ट हान्नु पर्दैन है।
तपाईँको यो घाँटीमा गर्लफ्रेन्डले दिएको सिक्री थियो अरे, हातमा औँठी थियो अरे गर्लफ्रेन्डले दिएको, खोइ त,
हजुर होइन, मैले आफैले कमायो, गर्लफ्रेन्डले के दिनु, भएको त दिनु मान्दैन गर्लफ्रेन्डहरू,
खोइ त त्यो, खोइ त त्यो
कहाँबाट दिनु, छैन, यो युट्युबले लयो।
त्यो युट्युबले लगायो होइन? वास्तवमा भएको के हो? युट्युबले सडकमा कसरी ल्यायो के?
अब यस्तो हो क्या, मैले युट्युब खोलेँ अनि के रहेछ भने फ्याट कुरो भन्नुपर्दा युट्युब खोलियो होइन, मैले चाहिँ के भन्छ बन्द हुने बेलामा खोलेको छु क्या। अब यो 4000 घन्टा हेर्नुपर्ने अनि 1000 सब्सक्राइबर पुग्नुपर्ने, मेरो बेलामा त पुगेन हेर्नुहोस्। अब के भयो, लोभ भयो, युट्युब त खोलियो, अब खोलेपछि त पैसा कमाउने लोभ भयो। अनि मान्छेले के भने यो त बुस्ट हान्नुपर्छ, पुगिहाल्छ नि, ए बुस्ट हान्नुपर्छ, अब पैसा त सकियो हेर्नुहोस् भिडियो बनाएर। अब बाँकी थियो सिक्री, घाँटीमा सिक्री नफिक्री भन्दै बुस्ट हानियो, लास्टमा 4000 पनि पुगेन, हान्न त हान्यो बुस्ट, बेलुका लाख पुग्थ्यो, बुस्ट हानेर आयो, भोलि बिहान हेर्दा 2000मा झर्ने, अनि कहाँबाट पुग्नु, पुगेन, त्यही रोडमा आइयो।
रोडमा आयो, सुन सुन सबै गयो।
हजुर हजुर, सबैलाई यो चाहिँ युट्युबमा हुनेहरूलाई कसैले पनि नहान्नुहोस् भन्छु म चाहिँ।
सुन गए पनि घरमा खाने नुन त छ नि, कि त्यो पनि छैन?
छ छ घरमा भन्नाले कोठा भनौँ न, अब कोठामा अहिले कोठामा बस्छ, घर त मैले छोडेको धेरै भयो।
छ है। तर तपाईँ दिलको सफा हुनुहुँदो रहेछ है, मैले घरभन्दा कोठा भनिदिनु।
हजुर अब यस्तो भन्छ, दिलको सफा भन्दा नि तपाईँलाई म चाहिँ एउटा सेतो कपडा, सेतो कपडा एकदम सफा हुन्छ, चाँडो मैलो हुन्छ, त्यही भने यो दिलको सफा छु, मैलो चाँडो हुन्छ, फेरि दाग चाँडो लाग्छ।
दाग चाँडो लाग्छ है, नारीको अस्मिता जस्तै रहेछ।
हजुर
ल अब कामको कुरा गरौँ है, जस्तो तपाईँ कलाकार मान्छे, एउटा जाओस् न त यतिखेर तपाईँकै त्यही पाँजी स्वाट,
हजुर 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 गरिदिनुहोस् त्यही अभिनय।
ए पाजी सर्टकै गर्ने।
पाजी स्वाट
ल फादर गइहाल्नुहोस् त। ल फादर
भन।
युट्युब खोल्नु पर्यो क्या। अब यस्तो यो पहेँलो जन्डिस लागेको भएछ होइन, यो बेच दिएर पुरै बुस्ट हान्नु पऱ्यो क्या युट्युबलाई।
होइन पाजी स्वाट, अरू केही काम त राम्रोसँग गर्न सकिनस्। अहिले मेरो यो पहिलो बेसा जस्तो टल्किया पनि तँलाई लगाएर युट्युब खोल्ने।
डलर आउँछ नि त बा
डलर आउँछ भन्दा भन्दै बाबुको कलरै बिगार्ने त। अब के गर्नु पर्यो भने बिजनेस गर्ने होइन बाबु, ए बिजनेस चाहिँ गर्ने होइन, युट्युबको बिजनेस नगर्ने।
उमेरमा। हजुर
उसै त खाल्टामा परिसकिस्, अब राम्रो काम गर्नु पर्यो।
राम्रो काम गर्नले के गर्नु त?
अब के गर्ने? उही मैले गाउँमा होइन कोदालो खन्ने कोदाली चलाउने भनेको,
जस्तै दुइटै ल्याउने, यो नगरौँ यही गर्नुपर्छ भनेर भागियो बा। अब यो नगरौँ, राम्रै व्यापार गरौँ,
अर्को के गरौँ त बाबु?
युट्युबै खोलौँ,
फेरि युट्युब
ग्ल्यामर भिडियो हाल्ने क्या बाउ छोराको। अब
ग्ल्यामर। ए म पनि खेल्ने?
खेल्ने त नि ग्ल्यामरमा अब अरूले मान्दैनन्, हामी जस्तोलाई तरुणले पत्याउँदैनन्, बाउ छोराको हाल्ने त नि ग्ल्यामर भिडियो।
ए हुन्छ बाबु हुन्छ, त्यस्तो भए त म यो देऊ त।
हेर्नुहुन्छ होइन दर्शकबिन?
होइन तपाईँले चाहिँ त्यस्तो नखेल्नुहोस् होला है।
त्यही त, अहिलेलाई यति है।
अनि पाजी स्वाट पनि अनि कार्की सर दुवैजना अविवाहित कुमार।
हजुर हजुर हजुर। कुमारै त नभनौँ,
त्यही सोध्नु,
मेरो बारेमा चाहिँ यता चाहिँ सोध्नुहोस् है, म चाहिँ कुमारै भन्दिनँ।
बिहे नभएको कुमार पनि होइन।
अब यो भिडियो उनले पनि हेर्लिन् होइन, कुमार त भन्न मिलेन, फिर्ता गरौँ भन्लिन् उनले, माया पिरती कसरी फिर्ता गर्ने हुँदैन।
हाम्रो कृष्णप्रसाद भट्टराई जो हुनुहुन्थ्यो नेता, उहाँ त अहिले बितेर जानुभयो, उहाँले पनि त्यही भन्नुहुन्थ्यो कि विवाहित पनि होइन कुमार पनि छैन भन्नुहुन्थ्यो।
यता सोध। हजुर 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 त्यस्तै त्यस्तै भनिदिउँ न, अहिले धेरै नबोलौँ होइन।
त्यस्तै हो, धेरै नबोलौँ क्यारे है।
मैले यो भिडियो उहाँले नि हेर्नुहुन्छ क्या, मैले भनेँ नि त, त्यही भएर यता चाहिँ खै के हो सोध्नु,
देशमा कि विदेशमा?
यतै भनौँ न, विदेशमा भए त के डराउँ, लोकल।
यतै लोकल लोकल बोइलर होइन।
हजुर लोकलै हो। हजुर
तपाईँको कुरा के छ त?
मेरो त्यस्तै हो।
त्यस्तै हो है। कृष्णप्रसाद भट्टराईले जे भन्नुभयो त्यही,
हजुर
त्यही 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 त्यसमा कुनै दुई मत छैन।
धेरै नबोल्नु त्यही मात्र छैन होइन।
त्यही
अहिले भन्ने गरिन्छ भर्जिन भन्ने चिज चाहिँ कि रक्सी भेटिन्छ अरे कि मोबाइल भेटिन्छ अरे।
हजुर हजुर। म त त्यसमा पनि परिनँ के, किन मैले नखाएर होला, फेरि खाए भए भेटाउँथ्यो होला। हो है। अब यस्तो हो कि एकजना भागमा 7जना पर्छन् भन्छन् है, हुन त मैले गन्या छैन, मलाई पर्दा नि परेन नि, एउटैले हैरान भयो हो कि होइन। त्यही भएर अब 6जना त कतातिर छन् खोज्ने कुरा पनि भएन, त्यही भएर अब त्यो कसैलाई थाहा होला, तपाईँको नि होला नि एक दुईवटा,
जो हुनुहुन्छ उहाँलाई थाहा होला होइन।
उहाँहरूलाई थाहा होला।
जस्तो अब तपाईँहरू सुटिङ गरिरहँदा यो मुभीहरू बनाइरहँदाखेरि प्रायः लोकेसन चाहिँ कता पार्नुहुन्छ?
हजुर हजुर। लोकेसन अब कमेडीको लागि त त्यस्तै, अब हामीले अब स्ट्यान्डर्ड कमेडी गर्न सकिएन, त्यसको लागि बजेट पनि हामीसँग त्यति हुँदैन होइन। त्यही भएर हामी गाउँतिरकै घर खोज्छौँ कि प्रायः कमेडी भनेपछि त्यही। अनि नेपाल कमेडी भन्ने पनि त्यही छ क्या, फाटेको जुत्ता लाउनै पर्ने, च्यातेको लुगा लाउनै पर्ने, अनि बाउ बन्नै पर्ने, अनि अब के गर्नु त, अब रियल्ली एक्टिङ छैन।
ढाकै टोपी लाउनु पर्ने।
अब एक्टिङ हुने, अब नेचुरली एक्टिङ गर्नेहरूलाई अब ठाउँ छैन, बजेटले पुग्दैन, त्यो हिसाबले गाउँतिर जान्छौँ। अब अनि भिडियोको क्रममा चाहिँ भिडियो गर्ने त भिडियो चाहिँ फेरि ब्युटिफुल देखाउनु पऱ्यो, भिडियोलाई चाहिँ ब्युटिफुल लोकेसनै जान्छ।
अनि भिडियोमा चाहिँ खर्च कसले गर्छ? गायकले?
अब त्यही हो, यहाँ त जो लाग्नु छ, म पनि खर्चै गरेर आयो यहाँसम्म, तपाईँलाई भनिहालेँ अघि त्यत्रो मैले बताएँ, सिक्री गयो, मुन्द्रा गयो, के के गयो होइन। जसलाई जे बन्नु छ त्यो अब भात खानु छ त पकाउनै पऱ्यो, छ भने पकाउनु, नत्र किन्नु पऱ्यो
ए भनेपछि सबै खर्च गायकको, त्यही भएर तपाईँ निर्देशक बने क्या?
गायकको अथवा। हो त्यही हो, मैले भन्दैछु खेल्नको लोभ अरे, अब निर्देशन भयो त आयो, त्यो दिनभरि बाँच्न पाइयो नि, पैसा नआए पनि आफ्नो खर्च त हाल्नु परेन, उसैले खुवाउँछ, प्रड्युसरले खुवाउँछ, त्यही भएर त्यही हो। त्यो चाहिँ चलनै यसरी चलिरहेको छ दाइ, अब आफैले हाल्ने आफै आउने।
अनि श्री शक्तिजी, तपाईँ चाहिँ अब कलाकार मान्छे, अलिकति एक्टिङ पनि हेरियो तपाईँको, अनि तपाईँ बाथरुम पनि होइन अलिअलि बाहिर पनि गाउनुहुन्छ होइन?
हजुर
हजुर हजुर।
हजुर हजुर।
एउटा गीत तपाईँको सुनौ न।
मेरो गीत तिमीसँगै भन्ने एल्बमको एउटा गीत सुनाउँछु, टाइटल सङ।
हजुर।
त्यसको पनि डाइरेक्सन मै हो फेरि।
उहाँले नै गर्नुभएको छ यसमा डाइरेक्सन पनि है। तिमीसँग घुम्न जाने मन थियो, तिमीसँग माया गाँच्ने मन थियो, तर किन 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 छेउमै आउन सकिन, माया लाउन सकिन, छेउमै आउन सकिन, माया लाउन सकिन। यस्तो थियो।
गीत राम्रो गाउनुभएको छ, नढाँटी भनिदिनुहोस्, पैसा कति कमाउनु भयो अहिलेसम्म? यत्रो समय लामो समयदेखि तपाईँ कलाकारितामा लाग्दा लाग्दा अलिकति गीत पनि गाउनुहुन्छ तपाईँ होइन, पैसा चाहिँ कति कमाउनु भयो? नडाँटी भनिदिनुहोस्।
तपाईँको कुरा म यहीँ काटिदिन्छु। अघि भने मैले होइन, उहाँले त अब बनाउने उहाँको गीतै मैले बनाउने हो होइन, फेरि पैसा कति कमाउने, उहाँले कमाएर रहेछ भने त यहाँ सिधै मुद्दा हाल्छु नि मैले त।
त्यो तपाईँले भन्नुभयो, उहाँले भन्नुभएको छैन। न उहाँले कमाउनु भयो कि होइन
मलाई नदी गर्ने फेरिमा काम लाउने, गाउँमा गएर मल बोके भयो नि पैसा आउँथ्यो मलाई, जेल आउँथ्यो।
होइन, तपाईँलाई ढाँटेर कमाउनु भएको छ कि मलाई भन्नुहुन्छ कि के थाहा त्यो कुरा?
त्यो त को नि सोध्नुहोस्, कमाइ छैन।
व्यक्तिको सम्पत्ति सबैलाई जानकारी नहुन सक्छ, भन्नुहोस् त ल।
हजुर
एउटा कुरो के भनेदेखि हाम्रो कार्य सरले अहिले भनिहाल्नुभयो जुन उहाँको र मेरो ज्यान चाहिँ एउटै, मुटु मात्रै दुईवटा भएर धड्किरहेको अहिले यति बेला है। उहाँले जस्तो भन्नुभयो त्यस्तो हाम्रो कमाइ छैन अहिले, उही रमाइ छ
छैन।
हजुर
है। र दर्शकहरूलाई कसरी चिनाउने भन्ने कुराहरू चाहिँ हो होइन, चिनाउन खोजिरहेका छौँ र कतिपय दर्शकहरूले चिनिसक्नु पनि भएको छ र अझै आम दर्शकहरूले चिन्नुहुन्छ भनेर चाहिँ लागि परिरहेको मात्रै हो। हामीले खासै त्यस्तो कमाएको छैन।
ल दुवैजनाले पैसा कमाउनु भयो भने मैले नबुझेको कुरा यो क्या, गाउँबाट आउनुभयो, तपाईँले त भन्नुभयो भागेर आउनुभयो होइन, त्यति अगाडिदेखि आउनु भएको छ, तपाईँ पनि लगभग लगभग लामो समय भएको छ आउनु भएको छ, 21 वर्ष भएको छ होइन, आउनु भएको छ, काठमाडौँमा स्ट्रगल गरिरहनु भएको छ होइन भने अब पैसा कमाइएको छैन, पैसा आउँदैन, अनि काम चाहिँ किन यही गर्ने भने चेन्ज गर्न मिल्दैन फिल्ड भने के?
हजुर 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 हजुर। अब मेरो हिसाबमा सोध्नु भए म चाहिँ एउटा कुरा भन्छु, अब उहाँको विचारमा के छ होइन, काम चाहिँ हामी मिलेर गर्छौँ, उहाँको सोच के होला, मेरो सोच चाहिँ भनिदिउँ तपाईँलाई।
दुवैजनालाई हो यो प्रश्न। हुन्छ।
जति मैले यो कलाकार क्षेत्रमा होइन कमाइ होला, किन नामकै पछाडि छ कमाइ चाहिँ होइन, अहिले त मेरो नामै चिन्नु भएको छैन, जतिले चिन्नु भएको छ त। मेरो भनाइ यो क्षेत्रमा लागेपछि प्रज्ञा भवनमा जिउँदो मर्दाको मलामी जिउँदोको जन्ती भन्छन् होइन, मलाई त्यो चाहियो बस। फलान आज मरे, म मरेँ रे होइन, को मरो त भनेर नेपालले चिन्नु पऱ्यो क्या, मेरो भनाइ त्यही हो।
भनेपछि जन्ती कति लाने त अब बिहे गर्दा?
अब बिहे गर्दा त अब बिहे त अब त्यो त अब जन्ती त भन्न सकिँदैन, मलामी धेरै हुनु पऱ्यो।
2000, 5000, 10,000, 1 लाख? मलामी चाहिँ 2 लाख घटीमा हुनु पर्यो।
कति कति अब नेपालले चिन्नुहोस् को मरो त, बाँच्दा त कलाकारी क्षेत्रमा वास्तवमा चिन्दा मैले देखेको नेपालमा न राजनीतिमा चिन्छ बाँचुन्जेल, न कलाकारितामा चिन्छ, मरेपछि यो मरो भन्छ क्या।
त्यही त,
साधारण मान्छे मराइजानु मर्नु छैन मेरो लागि भनाइ चाहिँ। मैले कमाउनु त केही कमाउँदा पनि कमाउँदैन, त्यो पनि नाम चल्यो भने भोलि टिक्न सकियो भने जो टिक्छ त्यो बिक्छ भनाइसक्यो यो क्षेत्रमा चाहिँ
मर्दाखेरि चाहिँ मलामी धेरै छ।
मलाई मरे पनि चिनुन् भन्ने कुरो भयो
हुनु पर्यो, मेरो भनाइ त्यो हो।
त्यही हो।
है।
प्रज्ञा भवनमा लगेर 2-4 घन्टा तेर्स्याउनु पऱ्यो क्या।
भनेपछि दुवैजना नामको पछाडि दौडिरहनु भएको छ।
अब म चाहिँ हो, अरू चाहिँ म भन्दिनँ, उहाँको
होइन, उहाँ पनि पक्कै त्यही
होइन, म पनि त्यही।
त्यही हो।
गरिरहनु भएको छ उहाँले।
हजुर हजुर।
अनि नामले खाना दिन्छ भने कि यो त कस्तो कुरा भयो भने?
होइन अब खाना त मैले यस्तो हो क्या, तपाईँलाई के भन्छु भने जस्तै म गाउँको मान्छे, गाउँको भाषा भन्छु, गाउँमा दह्रो गोरु कसको छ त्यसलाई मात्र मेलामा बोलाउँछन् क्या, खाना त पायो नि, घाँस त घरबाट लिएर जाने होइन, उसैले दिन्छ, जसको बारी हो उसले दिनु पऱ्यो, हलीलाई पाल्नु पऱ्यो भनेपछि यो त्यही हो। म भोलि चल्छु भने मलाई डाइरेक्सन गर्न दिनुपर्छ, मलाई त पाल्नु पऱ्यो नि, पऱ्यो कि परेन, त्यही नै हो कमाइ। म घरमा पनि त्यही भन्छु, गर्लफ्रेन्डहरूलाई मैले केही किनिदिन सक्दिनँ, अब आमा बाउलाई म तिमीहरूलाई दिन पनि सक्दिनँ, म लिन पनि सक्दिनँ, मैले सिधै भन्ने हो। किन नाम कमाउने हिँड्ने मान्छे कहिले पनि ऊ हुँदैन क्या। तपाईँ एभरेस्ट चढ्न जाँदै हुनुहुन्छ भने तपाईँले 50-60 लाख डिपोजिट राख्नुपर्छ अरे क्या, खर्च त गर्नु पर्यो, सलामी तिर्नु पऱ्यो, किन तपाईँ त्यहाँ नपुगी तपाईँ नाम आउँदैन, त्यहाँ पुग्नले त खर्च गर्नु पऱ्यो नि।
सलामी तिर्नुपर्छ
त्यही कुरा हो मेरो भनाइ चाहिँ,
भनेपछि अब लागि नै रहने निरन्तर।
लागिरहने निरन्तरता।
त्यति क्रेजी हुनुहुन्छ भने फेरि एउटा एक्टिङ हेरौँ ल।
मेरो एक्टिङ चाहिँ अब खासै एउटा सिरियलमा मैले गरेको जस्तो छ, सानो मेरो थेको सुद्धा बोलिदिन्छु है।
ल,
You know remix bro, you know remix bro बा,
भन्छ र।
रिमिक्स पाराले उमेर पनि पुग्यो, अब रिमिक्स पाराले के गर्ने त?
अब उमेरै पैसा बिहे गर्ने नि के गर्नु?
तपाईँको भनेको मासतिर जाने उमेर पुग्यो भने के
होइन पाजी सर काम त राम्रो गर्दैनस् गर्दैनस् भने बाउलाई नि मरोस् भन्न ठान्छस्।
माथिल्लो गाउँतिर खेताला भन्न जाने भने मासतिर
ए तेरि यस्तो कुराहरू त अघि नै अलिक बुद्धि गरेर भन्नुपर्छ नि, बुढो मान्छे दिमागले अलिक काम गर्दैन।
दिमाग के होस् त, दुईटा स्वास्नी ल्याएको छौ, यताबाट र उताबाट घोचिरहन्छन्। हिजो त बाहिरै सुत्यौ क्यारे होइन, भित्र आमाले दिन छिन् खाटमा।
होइन गरिब महिला त्यही भएर बाहिर सुते,
ए त्यही भएर ठिकै छ नि,
आमाहरूले नै लहाटे त होइन नि बाबु। अनि बाबु रिमिक्स रिमिक्स भनेर अब के काम गर्छ त फेरि भन् त?
ठिकै छ त्यसो। अब मैले अघि नै भनिहालेँ, युट्युब खोल्ने, भ्युस बढाउने, ग्ल्यामरमा छु म पुरै।
यो ग्ल्यामर ग्ल्यामर हेत्तेरी, यो ग्ल्यामरको पछाडि नलाग बाबु। बरु मैले भने मान्छे भने मैले जस्तै गरेर फेरि हलो कुटो कोदालो चलाउनु नै राम्रो।
त्यो हुँदैन, किन केटी मान्छेले मात्रै स्कर्ट लगाएर हेर्न मिल्छ, हामीले लगायो भने हेरिहाल्छन् होला नि। त्यही भएर ग्ल्यामरमै छु म अहिलेलाई चाहिँ, यति है त बुझ्नुहोस्।
तपाईँको एउटा विवादमा आएको भिडियो छ, तपाईँले के भन्नुभयो भने यो कलाकारितामा यो क्षेत्रमा चाहिँ महिलालाई सजिलो छ अरे, पुरुषलाई गाह्रो छ, त्यही भएर मलाई गाह्रो भयो, म सडकमा आएँ भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर।
महिलालाई कसरी सजिलो?
अब यस्तो हुन त अब उहाँहरूको चाहिँ नाम महिला, तर म चाहिँ सफा भन्छु उहाँहरूलाई।
किन
अब महिला भए त कसले लान्थ्यो त?
कहाँ लाने कुरो गरे?
अनि जहाँ पनि चिया खान बोलाउँछन्। तपाईँले पनि त यहाँ कुनै अहिले सफा केटी आएर चाहिँ भने भए तपाईँले त सेकेन्डमा राख्नुहुन्थ्यो नि मलाई। यति पक्षपात छ यार, तपाईँले त फर्स्टमा मलाई लिनुभयो नि इन्टरभ्यू, अनि कुनै केटीले आएर अनि
ए भनेपछि मैले इन्टरभ्यू केटी नपाएर तपाईँले लिएको,
यही त बुझ्यो नि। अहिले केटीले आएर तपाईँले मलाई लिनुहुन्छ, त्यही भएर म के भन्छु, केटीलाई कसैले नगरकोट घुम्न जाउँ भन्छन्, कसैले धुलीखेल जाउँ भन्छन्, कसैले कहाँ जाउँछ, अलिकति लायक परेपछि ओहो तिमीलाई त म यो पाटोबाट खिच्छु, यताबाट खिच्छु, तिमी त कति राम्री छौ ओहो भनेका छन्। हामीलाई किन भन्दैनन् त्यो? त्यही भएर जान्छन्, गएकै चल्या हुन्, नगए भए कि चले, नत्र चल्दैनन्, बन्द।
सबै जान्छन् भने मैले। ए जो गए ती चले।
इतिहासमा होस्, केटा होस् केटी होस्, बिहा गरेपछि चाहिँ भएको छन् कि छैन?
एयर होस्टेज जस्तै होइन त, बिहे गरेपछि जागिर पाइँदैन एयर होस्टेजमा।
त्यही हो, पाइँदैन, यो क्षेत्रमा पनि पाइँदैन। अब किन नाम लिनु, नाम त लिनु मिलेन। धेरैजना बिहा गरे मान्छे पछाडि हुनुहुन्छ, के आफूले पैसा हालेर बनाउनु भएको छ फिल्म? हो कि होइन? तपाईँले देख्नु भएको छ, थाहा त होला। फिल्म हालेर कि पैसा हालेर गर्नु पर्यो, नत्र कसैले लिँदैन। बिहा भइसक्यो के को लागि लिनु त?
ल उसो भए यो कुरा बताइदिनुहोस् कि तपाईँसँग सङ्गत भएको एउटा चलेको महिलाको नाम लिनुहोस् न त्यतिखेर।
छैन, धेरै छन्। महिला त मैले भनिहालेँ, महिला भन्नै मिल्दैन, सफा उनीहरू
ल एउटा सफाको नाम लिनुहोस्।
होइन, धेरैजना छन्। अब एउटाको लिनु भने यो छुट्टिया जस्तो हुन्छ। अब मैले अब पछिल्लो समय भर्खर मैले एउटा झिङ्गालाला भन्ने गीत गरेको थिएँ, अब उहाँको नाम लिन चाहन्छु। उहाँको नामै बिर्सेँ हौ फेरि, सजना माझी, उहाँलाई थाहा छ, कन्ट्याक्ट
सजना माझी।
उहाँलाई थाहा छ।
यता रहेछ, कन्ट्याक्ट यतातिर रहेछ होइन। अब फेरि यहाँ चाहिँ के छ भने नेपालमा चाहिँ इन्टरभ्यू लिएपछि भनेपछि यसले नाम लियो, अहिले योसँग सम्बन्ध रहेछ यसको भन्छ। मेरो केही पनि होइन, मेरो केही पनि सम्बन्ध छैन। मलाई भन्दा मलाई नाम थाहा छैन, उहाँलाई थाहा रहेछ, बरु उतातिर हो कि। अनि त्यो कारणले यहाँ चाहिँ त्यस्तो हो कि यहाँ चाहिँ जसको नाम लियो इन्टरभ्यूमा, अहिले तपाईँले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, नाम लियो भने चाहिँ यसको सम्बन्ध योसँग रहेछ भन्छन्।
तर त्यस्तो होइन है,
मेरो कोहीसँग छैन। मैले धेरैजना छन् मेरो, अब जस्तै कमेडी ग्याङमा पनि 10जना जति त महिलै हुनुहुन्छ होइन, महिला पात्रहरू हुनुहुन्छ। अब महिला बिना त काहीँ पनि हुँदैन, सृष्टि पनि चल्दैन होइन। मेरो आमा पनि महिला हो होइन, मेरो दिदीबहिनी सबै भनौँ, त्यो हिसाबले चाहिँ त्यस्तो हिसाबले नलिनु। मैले चाहिँ त्यो हिसाबले सजिलो छ, उहाँहरूले बुझ्नु पर्यो। सजिलो पनि सबै नकारात्मक हिसाबले नलिनुहोस् होइन। यो हेरेर भन्छ सजिलो सजिलो छ जे क्षेत्रमा पनि हेर्नु न।
महिलालाई सफलता पाउन सजिलो छ यो फिल्डमा।
किन भनेको छन् महिला लेडिज फर्स्ट भनेको कारण के त? यहाँ त एक दुई वर्षमा त यस्तो आउला कि केटीले चाहिँ केटा हेर्न दिन आउला भन्ने डर भइसक्यो,
लगभग लगभग आइसके पनि छ, कतै कतै देख्छु मलाई है।
आउँछ जस्तो लाग्छ कि। मलाई अब 33% भन्छन् होइन, 33बाट 50% कता कता पुऱ्याइसक्यो, अलिकति बाँकी त हो नि,
आधा आकाश ढाडेको ढाडी होइन त?
ढाकिसक्यो होइन। अब त्यसै पनि अब माग्न आउँछन्, एकजना भागमा 7जना पर्ने नै भइसक्यो, केटा कम छन्, त्यो हिसाबले त अब यहाँ हारलस हुने नै भइसक्यो।
यही कुरामा तपाईँ पनि सहमत होइन त?
एकदम एकदम।
म चाहिँ मेरो भनाइ यही हो। अब
उहाँले चाहिँ महिलालाई सजिलो छ भन्नुभयो होइन, सजिलो भइदियो भए के तपाईँ चाहिँ पुरुषलाई गाह्रो भएको कारणले केटी नभेटेर बिहे नगर्नु भयो दुईजनाले अहिलेसम्म?
हजुर त्यस्तो होइन, मैले भने नि किन बिहा गरेपछि करियरै चेट हुन्छ क्या। अब बिहा गरेपछि जस्तै म आज नाम लिन चाहन्छु, मैले पहिला अग्रज, हजुर होइन, मैले चाहिँ अग्रज दाइले एउटा डाइलग भन्नुहुन्थ्यो क्या, एकदम अग्रज डाइरेक्टर दाई, उहाँ चाहिँ अहिले हुनुहुन्न, धरतीमा हुनुहुन्न भनौँ न, आलोक नेमाङ दाइले चाहिँ तपाईँले किन बिहा नगरेको भन्दाखेरि आलोक दाइले चाहिँ के जवाफ दिनुहुन्थ्यो भने इन्टरभ्यू सोध्नेलाई, त कहाँ गएर आएको भन्नलाई मसँग जवाफै हुँदैन भन्ने, त्यही भएर बिहा नगरेको।
होइन, मै नाम लिइहाल्छु अहिले है।
मैले बिहा गर्ने बुढीले त कहाँ गएर आयो भन्नु भएन अनि मात्र बिहा गर्छु भन्नुहुन्थ्यो कि। मेरो पनि भनाइ त्यही हो। अब दिनभरि आज तपाईँले यहाँ इन्टरभ्यू बोलाउनु भयो, अहिले एकछिनमा कसले बोलाउला, भरे को बोलाउला, अब अहिलेको महिलाहरूलाई पनि त्यो भएर जवाफ दिने नै छैन, किन बिहा गर्नु? म कलाकार बन्न हिँड्ने मान्छे, जहाँ पनि जान्छु, जे पनि गर्छु, जोसँग पनि बोल्छु, उसले त्यो बुझिदिनु पऱ्यो, त्यो बोल्ने चैट।
भनेपछि बिहे गरेपछि करियर चट, राज हमालको गयो जिन्दगी उसो
राय हमाल, आर्यन सिग्देल दाई, अब अरू अरू दाई हुनुहुन्छ, धेरै दाईहरूको गएको छ। सपोर्ट गर्ने चाहिँ उठ्नुहुन्छ, फेरि डर छ होइन।
भए डर छ
त्यस्तो सपोर्ट गर्ने आयो भने बिहा पनि गरिन्छ, किन सपोर्ट गर्नेहरू पुग्नु भएको छ नि त।
भने जस्तै पर्छ भन्ने त के ठेगान छ र?
के भन्छन् भने बिहा गर्दा एक रथका दुई पाङ्रा भन्छन्, यो आए चाहिँ पाङ्रै छुट्टिन्छ कि, त्यो भएर रथ मात्र हुन्छ, पाङ्रा हुँदैन कि, अनि गुड्दैन रथ।
टायरै पङ्चर है।
र अब तपाईँ दुवैजनाको विचार सुन्छु, एउटै फिल्डको मान्छे बिहे गर्दा राम्रो कि फरक फिल्ड, के छ अनुभव?
हजुर बुझ्दाखेरि जहाँको गरे नि हुन्छ, बुझ्नु पर्यो। तर एउटै फिल्डको बुझ्यो भने चाहिँ के हुन्छ भने शङ्का गर्छ नि, धेरै शङ्का हुन्छ नि मान्छे त, फलानु डाइरेक्टरसँग गई, फलानु गायकसँग गई, फलानु गए, बुझ्ने भयो भने चाहिँ आफ्नो मेन कुरा चाहिँ लोग्ने स्वास्नीमा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो क्या।
अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
त्यो भयो भने कसैले आँखा नलाउँदा हुन्छ, बुढी कुन लेभलकी छ त, हिँड्छै हिँड्दिनँ मनमा हुनुमा, त्यो भयो भने सजिलो हुन्छ।
ल श्री शक्तिजी, तपाईँलाई प्रश्न, कहिले बिहे गर्ने त?
हजुर
अब उहाँले त आफ्नो कुराहरू सबै क्लियर गरिसक्नुभयो, तपाईँले गर्नु बाँकी छ धेरै कुराहरू क्लियर।
हजुर हजुर, अब केही समय, अब यत्रो वर्ष त कुरियो भने केही समय कुरौँ न अब।
अब बिहे कहिले गर्ने त? नडाटी भनिदिनुहोस्, उमेर कति भयो?
उमेर भयो झन्डै 30को हाराहारी।
केटा मान्छेको त उमेर सोध्न मिल्छ कि मिल्दैन?
दिन मात्र गने हो कि प्रश्न सोध्नुहोस् न, दिन मात्र गने हो कि सोध्नु न।
अनि यो दिन रातै गनेको।
रातभरि गरे हो, 24 घन्टै गरे हो नि है।
हजुर, 24 घन्टा गनेको।
अब यति कुराकानी गरियो होइन, एउटा प्रश्न राख्छु, एउटा जोक्स छ, जोक्स मैले भन्दै भन्दै लान्छु, क्लाइमेक्समा लगेर छोडिदिन्छु, बाँकी अंश तपाईँ दुवैजनालाई हो, मिलाउनुपर्छ है त।
हजुर हजुर राख्नुहोस्। हजुर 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 Okay okay.
यदि मिलाउन सक्नु भएन भने हामी चस गरौँला। के भएछ भन्दाखेरि एउटाले बिहे गरेछ, राम्री केटी।
हजुर हजुर
बिहे गरेपछि अनि महिला जागिर खान जान्छु भनेर गएछिन् है।
हजुर हजुर
अनि जागिर खान गइसकेपछि ढिलढिलो आउने रे, ढिलढिलो आएपछि के रहेछ त यस्तो ढिलढिलो आउने, म चाहिँ क्रस चेक गर्नु पऱ्यो भनेर स्वाट अफिसमा छिर्दैछ।
हजुर हजुर
छिरेपछि कहाँ छिन् भनेर सोद्धाखेरि बोसको क्याबिनमा देखाएर सबैले। अनि बोसको क्याबिनभित्र स्वाट ढोका खोलेर छिर्दाखेरि बोसको काखमा बसिरहेको ठ्याक्क देखेछ होइन।
हजुर हजुर।
त्यो पुरुषले बोसको काखमा बसिरहेको देखेपछि के भन्यो होला त आफ्नो श्रीमतीलाई? गेस गर्नुहोस्।
मेरो विचारमा त मेरो काख तिमीलाई तातो भएन त्यता बस्या होला सक्छ, अथवा बोसले चाहिँ उसको चेन बिग्रिया हुनसक्छ। हरेक कुरा मेरो विचारमा।
होइन, अब तपाईँको सुन्नु,
मैले त झन् यस्तो
म त यस्तो आउँदै आउँदैन जोक्स होइन।
मलाई पनि खासै यो चाहिँ यहाँ आएन।
म भनिदिन्छु है त, सर्च गरौँला है त मैले भनेपछि।
ल भन्नुहोस्
ल
ल ठिक छ, अहिले नै गरौँ, म भनिदिन्छु।
पहिले चर्चा
के भनेर भने ठक्कै यसरी ढोका खोलेर हेऱ्यो, बोसको काखमा बसिरहेको छ आफ्नो श्रीमती देखेपछि, हिँड घर जाउँ, जब एउटा कुर्सी पनि नहुने अफिसमा के काम गर्छस् भनेर।
हजुर हजुर। ए कुर्सी नभएर उसको उसमा बसेको
ए ए हेर कस्तो विडम्बना त्यो अफिसको है म्यानेजर।
निकै सोच्दो रहेछ क्या मान्छे,
हो। यत्तिको बुझ्ने भयो भने चाहिँ बिहा गर्दा हुन्छ। ल यो बुढोले एकदम बुझ्यो हो, एकदम बुझ्ने बुढो यो।
बुझ्यो है।
यत्तिको पायो भने चाहिँ बुढाबुढीको कहिले छोड्दैन।
अहिलेको एउटा चर्चित गीत झिङ्गालाला है, तपाईँले निर्देशन गर्नुभयो, तपाईँले एक्टिङ गर्नुभयो, गायकको नाम बताइदिनुहोस् न।
हजुर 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 हजुर। गायक सन्तोष प्रगाड, उहाँ चाहिँ अब प्रगाड अब ऊ छ कि राई हो रहेछ।
हजुर।
प्रगाड भनेको चाहिँ के थर हो भन्नु होला, फेरि राई हो। उहाँले चाहिँ टाइटल यो कलाकार क्षेत्रमा आउनेले चाहिँ टाइटल नाम राख्नुहुन्छ। मेरो पनि नाम चाहिँ कार्की सर होइन, थर कार्की हो, सर थपे हो मैले होइन, बुझ्नु होला। मेरो नाम अर्कै छ, भोलि युट्युबमा हेर्दा थाहा पाइहाल्नुहुन्छ मेरो नाम के रहेछ भनेर। अनि गायक सन्तोष प्रगाड, अनि शब्द चाहिँ दिनेश सुवेदी र सोमकुश माझीले लेख्नु भएको छ।
हजुर हजुर।
अनि हाम्रो क्यामेरा चाहिँ अर्जुन सापकोटा हुनुहुन्छ, कलाकार उहाँ शिरशक्ति बराइली, अब पाजी स्मार्ट देखिहाल्नुभयो। अनि केटीमा के माझी रे, माझीमा सजना माझी मोडलमा, अनि मोडल के अरे केटामा चाहिँ सुरज सिलवाल हुनुहुन्छ।
सजना माझी।
डाइरेक्सन मैले गरेको छु।
भनेपछि ठुलो अपेक्षा राख्नु भएको छ यो गीतबाट।
हजुर होइन, भ्युज पनि राम्रै गयो होइन।
हजुर।
जुन मलाई सन्तोष प्रगाड दाइले चाहिँ तिमीले गर्न सक्छौ भनेर पत्याउनु भयो, उहाँको लागि धेरै धेरै धन्यवाद यही भन्ने चाहनुहुन्छ। उहाँलाई सम्झिन्छु, कहाँ हुन्छ अहिले प्रोग्राममा व्यस्त हुनुहुन्छ। चाहे यो गीत निकालेर धेरैले इन्टरभ्यूमा सोध्नु पनि भयो, यो शब्दकोशमै नभएको यो झिङ्गालाला भन्ने के हो मलाई पनि थाहा छैन। त्यो चाहिँ गायक अर्थ त मलाई पनि थाहा, यो अर्थ चाहिँ वास्तवमा भनेपछि अब फलानाको छोरी उडाएर त झिङ्गालाला भयो, अब फलाना पहिला गइरे त झिङ्गालाला भयो।
यसको अर्थ बताइदिनु त हामीलाई पनि। ए
अब मान्छेले चाहिँ त्यो जे भए पनि राम्रो भए पनि झिङ्गालाला, अब फलाना बुढो मऱ्यो अरे त झिङ्गालाला भयो, मऱ्यो होइन कि झिङ्गालाला भयो भने थेगो हो यो, शब्दकोशमै नभएको।
मान्छेको ओठमा झुन्डिने खालको थेको भयो त्यो।
नेपालमा अहिले चाहिँ थेगो हालेर चलाउने चलन छ क्या, थेगो हालेर चाहिँ के छ हजुर।
यो अलिकति युनिक पनि भयो झिङ्गालाला भन्दाखेरि।
अनि त्यसको गर्न पाइयो, राम्रो गरियो। यसको लागि मैले फेरि पनि भन्नु सन्तोष दाईलाई धन्यवाद दिन चाहन्छु। राम्रो आएको छ, उहाँले राम्रो अभिनय गर्नुभयो। उहाँले चाहिँ कोहीको रोलमा खेल्नु भएको छ कि त्यस्तै त्यस्तै कमेडी बनाऊ भनेर बनाइयो। अनि यो अहिले राम्रो गइरहेछ।
यो गीत अलिकति मिल्छ सुनाइदिन, लिरिक्स कस्तो छ?
लिरिक्स अब म त कम्पोजर होइन है, मिल्छ भने थोरै सुनाइदिन्छु, थोरै सुनाउँछु।
हुन्छ।
खास गायकले सुनाउने हो। अब खास म गायक चाहिँ होइन, म डाइरेक्टर हो। डाइरेक्टर भएको हिसाबले पनि गीत कण्ठ हुनुपर्छ, अलिकति थोरै कण्ठ छ, केही अंश म सुनाउँछु, त्यस पछाडि पाजी स्वाटै भनौँ न, अहिले चाहिँ श्री शक्ति बराइली हुनुहुन्छ, थोरै सुनाउँछु। माफ गर्नु होला सन्तोष दाई, यो मिलेन भने अब तपाईँ नआएको भएर मैले गाइदिएँ है। मान्छे छ सिम्पल क्या मिठो डिम्पल सानीको गालैमा, पहिले नि पर्थ्यो अहिले नि पर्छ माकुरी जालैमा। यताबाट अब झिङ्गालाला रे झिङ्गालाला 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 भयो रे, यति हो,
झिङ्गलाला रे झिङ्गलाला रे झिङ्गलाला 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 रे झिङ्गलाला रे झिङ्गलाला रे झिङ्गलाला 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 भयो रे।
झिङ्गालाला भयो रे। यो हामीलाई गाउन आउँदैन, यो चाहिँ माफ गरेर सुन्नु होला। गायकले गाएको गीत हो, हामीले जति कण्ठ भयो त्यति उहाँ अभिनय गर्नुभएको छ। वास्तवमा झिङ्गालाला चाहिँ उहीँ भयो।
सर्ट मुभी पनि निर्देशन गर्नुभयो है?
हजुर।
अनि के सर्ट मुभी उयो हो?
अब यो सर्ट मुभी चाहिँ मान्छेले चाहिँ खास बुझ्नेले राम्रो हिसाबले लिन्छ, नबुझ्नेले चाहिँ त्यही हो क्या, झाडीमा गयो झाडी हल्लायो सक्यो सर्ट मुभी भनेर भन्दो रहेछन्। तर मैले त्यस्तो गरिनँ, मैले त राम्रो एउटा कथामा होइन अर्कै हिसाबले गरेको थिएँ। तर अहिले चाहिँ सर्ट मुभी भनेपछि अर्कै हिसाबले नेपालमा चाहिँ जे पनि हल्लामा चल्छ क्या, अनि अर्कै हिसाबले बुझ्नुभयो चाहिँ अब कसरी बुझ्नुभयो जसरी पनि बुझ्न पाइन्छ, तर त्यस्तो टाइपको होइन।
तर धेरैको बुझाइ कस्तो देखियो भन्दाखेरि सर्ट मुभी भन्ने बित्तिकै अलिकति भल्गर बनाउने, अश्लील क्या, पुरै हेर्न लायकै छैन।
हजुर हजुर, होइन मैले हेर्ने त दाजुभाइ बाबुआमा सबै बसेर हेर्न मिल्छ,
त्यो प्रकृतिको बनाउनु भएको छ,
त्यो बनाउँछु होइन। अब छन् त कति छन्, फेरि राम्रो चिजै जाँदैन हौ दाइ, मैले अघि नै भनिहालेँ नि, राम्रो जाँदै जाँदैन क्या राम्रो चिज।
भ्युवर जाँदैन
राम्रो त हामी आफै राम्रो छँदैछौँ नि, नराम्रो पो हेर्ने भन्दो रहेछ नि यहाँ
भनेको समाज बिग्रिया हो त यो।
समाज। अब खै कली भन्थे, कली भनेको यही रहेछ भनौँ न अहिले सायद। अब जाँदैन है, मैले चाहिँ राम्रो हिसाबले गरेको छु डाइरेक्सन, नराम्रो त किनभने मैले नाम चिनाउन आएको मान्छे नाम घुमाउन आएको होइन नि त। म नाम चिनाउन आएको, भोलि मैले गरेको चिज त मेरो बाबाले नि हेर्न मिलो, मेरो दिदीबहिनीले हेर्नु पर्ला भोलि हेर्ने, त्यो हिसाबको बनाएको छु क्या मैले।
भोलि बिहे गरेपछि सासु ससुराले हेर्ला।
म चाहिँ त्यो अब बुझ्नेले चाहिँ सर्ट मुभी भनेपछि अर्कै बुझ्दो रहेछन्।
तपाईँले चाहिँ कस्तो खालको रोल गर्नुभएको छ त्यो सर्ट मुभीमा?
मैले अब उही पोजिटिभ रोल हो उहाँले भने जस्तै त्यो हेर्न लायकको होइन।
हजुर हजुर, कस्तो कस्तो खालको क्यारेक्टर छ?
त्यसमा चाहिँ जस्तै अब एउटा गाउँले दुःख पाएको व्यक्ति होइन, र दुःख गर्दा गर्दै पनि केही नहुने अवस्था र अझ त्यसलाई कसरी चाहिँ राम्रो गर्न सकिन्छ र प्रयास गर्दा गर्दै
स्वास्नी साटासाट भएको छ कि, स्वास्नी साटासाट। अब उहाँलाई चाहिँ स्वास्नी जिम्मा लाएर विदेश गयो साथी।
त्यस्तो हजुर।
अब स्वास्नी त्यही त हो नि, अहिले माया प्रेममा पलेपछि उहाँले लाने, अनि विदेशबाट पैसा कमाएर आएपछि उहाँको स्वास्नी उसले लाने बराबरी
ए भनेपछि समाजको चित्रण गर्नुभएको छ है।
छ होइन। त्यो अब कसरी हेर्नुहुन्छ, हेर्ने नजर राम्रो हुनु पर्यो, सबै राम्रो हुन्छ होइन। हेर्ने कसरी वास्तविकता हो, जे घटेको हो त्यो बनाएको, अब हेर्ने चाहिँ कसरी हो हेर्नुहुन्छ त्यो हेर्नेमा भर पर्छ। राम्रो हेरिदिनु भएको छ, 12 लाख गएको छ भ्युस।
राम्रो रहेछ। ल अब तपाईँहरू दुईजनाले यति धेरै मेहनत गर्नुभएको छ होइन, सर्ट मुभीदेखि लिएर अरू धेरै कुराहरू, धेरै कामहरू गर्नुभएको छ, म्युजिक भिडियो भयो होइन, धेरै कामहरू गर्नुभएको छ, कलाकारितामै लाग्नु भएको छ।
हजुर होइन, हजुर
कार्य सफलताको कामना गर्छौँ हामी।
हजुर धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
ल अब हामीसँग समय पनि कम छ है, धेरै लामो कुराकानी गर्दैनौँ।
हजुर
अन्त्यमा तपाईँलाई के भन्नु छ यो कलाकारिताको विषयमा, जो नयाँ आउँदै हुनुहुन्छ है, तपाईँहरू केही नभए पनि यति समय गरिसक्नु भएको छ, नयाँलाई सन्देश दिनुपर्दा के दिनुहुन्छ त?
हजुर हजुर,
ल कार्की सर।
नयाँलाई सबैले भन्नुहुन्छ सिकेर आउनुहोस्, के गर्नुहोस् भन्नुहुन्छ। मेरो चाहिँ अर्कै धारणा छ,
ल भनिदिनुहोस् न।
आएर सिक्ने हो मेरो भनाइ चाहिँ होइन।
आएरै सिक्ने।
सिक्दै अब जस्तै बच्चा जन्मियो ठिकै छ नि त, ठुलो भएपछि हिँड भने भए त मामे कहिले सर्ने हो कि होइन, रुने कहिले, लड्ने कहिले हो कि होइन, तपाईँ भनिदिनुहोस् न। सिकेर आउनुहोस् भन्छ, त हिँड्ने भएपछि मात्रै हिँड भने जस्तो कुरो भयो कि यो चाहिँ मेरो विचारमा चाहिँ। जस्तै बच्चालाई चाहिँ जन्मिने बित्तिकै त ठिक छ, ठुलो भएपछि हिँड है, 10 वर्ष पुगेपछि त लड्छ, सानोमा हिँडेछु भन्छ चाहिँ सिकेर आउनु भन्नुहुन्छ, आउनुहोस् अनि सिक्नुहोस्, मान्छे चिन्नु पऱ्यो नि सिक्न त। अहिले डिजिटलको जमाना छ, तुरुन्तै सिकिन्छ। अहिले मोबाइलमा जे पनि आउँछ, के सिक्न मन छ तपाईँलाई? पढ्न मन छ किताब त्यहीँ आउँछ, हेर्न मन छ फिल्म त्यहीँ आउँछ, सिक्ने त हो नि, आएर सिक्नुहोस् भन्छु म चाहिँ।
भनेपछि होमिने अनि सिक्दै जाने।
सिक्ने परेन त, सिक्दै जानलाई त। जस्तै तपाईँलाई चाहिँ भनिल्याउँ, अहिले गोपीकृष्ण हलमा फिल्म चलिरहेको छ, यहाँबाट देख्नुहुन्न, तपाईँ त्यहाँ जानै पर्छ हेर्नलाई, हो कि होइन? म यहाँबाट हेर्छु अनि राम्रो लाग्यो भने जान्छु भनेर त भएन नि त।
त्यसको लागि केही सिक्नु पनि पर्छ होला नि त अगाडि त।
सिक्नु पऱ्यो, क्लासहरू छ त, आएर बुझेर पहिले त पर्फेक्टै हुनु पऱ्यो, कहाँ जाने भन्ने कुरो चाहिँ निर्णय हुनु पऱ्यो क्या। म यता पनि जान्छु त्यता पनि जान्छु भनेर चाहिँ हुँदैन होइन। तपाईँले के गर्ने अथवा गाउन आउने भए पहिले बुझ्ने, गाउने बुझ्न सकिन्छ नि त, त्यो त फलानु गायक फलानु ऊ भनेर के हुन्छ, गाउँदाखेरि कसरी पहिले बुझ्ने क्या, एउटा हुन्छ नि त स्ट्रगल। म पढ्दैछु भनेपछि तपाईँ नि अब जस्तै हामी भने एउटा छोराछोरीलाई कुनै स्कुलमा भर्ना गर्दैछौँ भने त्यो स्कुलको बारेमा पहिले जान्छौँ नि होइन, त्यहाँ गएर बुझ्ने होइन नि त। त्यही भएर बुझ्नुहोस् तपाईँले के लिने हो पेसा, त्यो पेसालाई बुझेर आएर पहिले आउने अनि सिक्ने, मेरो भनाइ चाहिँ त्यही भन्छु।
भनेपछि पहिले आउने अनि सिक्ने, गर्दै जाने, सिक्दै गइन्छ होइन त?
गर्छ, सिक्दै गइन्छ।
तपाईँको विचार के छ यो विषयमा?
मेरो भनाइ पनि त्यही हो, लगभग लगभग हामीले पनि त्यसरी नै आएको हो होइन। हामीले पनि केही सिकेर गर्छौँ भनेर भन्नुभन्दा नि केही सिक्दै पनि गर्छौँ र काम पनि गर्दै गर्छौँ भनेर गरिरहेको हो। र हामी लगभग लगभग सक्सेस पनि भएको छौँ है, जुन गरिरहेको छौँ अहिले लगभग लगभग 50भन्दा माथि पुगिसक्यो, 50-60वटा अब जुन एपिसोडहरू अनि त्योदेखि लिएर हरेक कुराहरू जुन म्युजिक भिडियोदेखि लिएर हरेक कुराहरू भइरहेको छ होइन, गरिरहेको छौँ,
हजुर।
अनि केही सिकेकै छैन अहिलेसम्म, हामीलाई थाहा नै छैन।
सक्सेस भएको छ।
अब हेर्नुहोस् न, सिकेर अब कहिले आउने?
अब त्यही सिक्दैछौँ गर्दैछौँ।
अब हामी गरेर आउँदा त 2-4 वर्ष गइसक्यो, त्यसै बुढो भइसक्यो, अझै सिक्दैन, कहिले सिकिँदैन।
गइसक्यो, अझै सिक्दै हुनुहुन्छ?
जे कुरा पनि सिकेर कहिले सिकिँदैन, मेरो भनाइ चाहिँ हो कि होइन, सिकेर कहिले सिकिँदैन क्या। अब जस्तै सकिँदैन, म गाउँकै भाषामा भन्छु, सिक्ने भए गाउँमा अब मेरो 3-4 जना दाजुभाइ छन् क्या, म जेठो, म जन्मेर पुग्थ्यो त, पुग्दैन थियो, दुःख दियो त्यही एउटाले रोएर हैरान रातभरि सुत्न दिएन भने भए सिकेको थिए त बुढाहरूले, किन अर्को जन्माएको हो, ए हुर्किने रहेछ भनेर हो नि त, हो कि होइन भन्नु न।
सकिँदैन।
मेरो भाषा चाहिँ यो छ क्या।
किन म छोडिदिए हुन्थ्यो क्या, म अब ए छोरछोरीले दुःख दिने रहेछ, यसलाई हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, पढाउनु भने एउटैमा टुङ्गाइदिए भए हुन्थ्यो, किन दुई तिनवटा गर्नु भयो? यो त मलाई घाटा भयो, मैले छाडेर पाउने भएँ भोलि अंश घाटा भयो भने त मलाई घाटा भयो नि त अहिले। त्यही भएर सिक्दै आउनु, सिक्न आउने अनि थोरै थोरै त्यो पनि पाइन्छ है पाइँदैन नि।
धेरै पाउने, धेरै पाउने थियो, थोरै पाउने भयो अहिले।
अब यहाँ अहिले आफूले कमाएको दिया भए पो दिन्थ्यो त, जोडिएन। अब सबै जे जे कमायो सबै यही क्षेत्रमा लगानी गरेँ, मलाई लोभ पनि छैन। मर्दाखेरि पशुपतिमा लगुन्, मलामी टन्ने हुन्, बाटो जाम हुनु पऱ्यो क्या, को मरेछ फलानु भन्ने हुनु पऱ्यो क्या।
थाहा हुनु पर्यो प्रत्येक व्यक्ति।
भनेपछि
त्यसको फिल्म त फलानु मैले पनि हेरेको छु, त्यसको गरेँ हो, त्यही हो मेरो भनाइ चाहिँ त्यही हो।
मर्दाको मलामीको लागि अहिलेको स्ट्रगल है। हस्, सजिलो टिभी नेपालका लागि समय दिनुभयो तपाईँ दुवैजनालाई धन्यवाद।
हजुर, अब यति भनेर छु, सजिलो टिभीलाई अप्ठ्यारो नमानिकन लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला। कतिपय गल्ती पनि बोले होला, म पनि सिक्दैछु, त्यही भएर इन्टरभ्यू दिन अब सिकेर आउँछु भने उहाँले बोलाउनु हुन्न थियो, त्यही भएर यहाँ आएर मैले सिकेँ। तपाईँहरू पनि लाइक, कमेन्ट र सब्सक्राइब, अहिले त मैले भनिहालेँ मेरै जस्तो पीडा हो, 1000 सब्सक्राइबर र 4000 घन्टा नपुगिकन हाम्रो पनि खेती छैन, यो पनि एउटा खेती नै हो भनौँ है। यसरी आउन बोलाइदिनु भयो यहाँसम्म हजुरले पनि अब खुसी लाग्यो है, धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हाम्रो यो भिडियोलाई, हाम्रो यो च्यानललाई, सजिलो टिभी च्यानललाई पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरेर साथ दिनुहुनेछ यो विश्वास छ। सजिलो टिभीलाई हेर्दै रहनुहोला। नमस्कार।